फेरि पनि welcome back to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ क्रिसमसको लागि चाहिँ हामी चाहिँ भोलि पऱ्यो हाम्रो चाहिँ 9 गते रमाइलो साँझ हुनेछ। र आज चाहिँ हाम्रो क्यारलको अन्तिम दिनमा चाहिँ हामीले चाहिँ यसरी सर्ट देख्न सक्नुहुन्छ। वेदर पनि डेन्जरै गरिरहेको छ। ल सोल्टी, कस्तो भइरहेको छ कटिङ गर्दा?
एकदम
भोजन निकाल्न लाग्यो। त्यही नै हो आजको क्यारल। अनि लास्ट हाम्रो चाहिँ लगभग पाँचवटा छवटा घरको मिलेर एकैचोटि यस्तो गर्न लागेको छौँ हामीले चाहिँ। यस्तो टाइपको देख्न सक्नुहुन्छ है त। आज खानपिन यतै हुन्छ, क्यारल यतै हुनेछ। तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ रिभ्यू दिनु होला, लाइक चाहिँ सब्सक्राइब चाहिँ हानिदिनु होला। अहिले चाहिँ हामी उतातिर चर्च भयो। अब चाहिँ एकछिनमा अहिले चाहिँ यो पुरानो चर्च थियो हाम्रो, यहाँ माटोको थियो। अब यसलाई चाहिँ माटो सबै मिलाउनु पर्ने छ। आज धेरै नै काम रहेको छ। ल म चाहिँ अब यो चिकनहरू कटिङ गर्नु लाग्छु। त्यही नै पछि आउँछु, हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ रिभ्यू दिनु होला। अब योभन्दा अघिल्लो भिडियोहरू पनि हेरिदिनु होला। नयाँ नयाँ भिडियोहरू राखेको छु, त्यो चाहिँ हेरिदिनु होला, रिभ्यू दिनु होला, लाइक सब्सक्राइब चाहिँ हानिहाल्नु होला है त। कटिङ यो भोजु एकै ठाउँ राख्न, आन्द्रा पनि लास्टमा खाउँला क्या।
भोजु त फाल्दिने हो।
भोजु त कहाँ खानु?
कहाँ खान्छ सर?
त्यही नै हो है त गाइस। ल चट्ट पारेर म एकछिनमा आउनेछु। अहिले चाहिँ म बिदा हुन्छु। हस् त। यताउता देखाऊ, उता देखाऊ, यता देखाऊ।
कति किलो होला यो सब? 32।
देखाएर।
ल राहुल दाइ, जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम गुड भाइ।
आज के हो?
चाहिँ हाम्रो क्यारलको लगभग पाँचवटा छवटा घरको मिलेर स्पेसल छ आज चाहिँ।
ल।
उतातिर पनि देखाइदियो कस्तो भइरहेको छ, के भइरहेको छ। टर्च देखाऊ।
ल ल हजुर। ल तिनजना दाईहरू जय मसीह। ए चारजना दाईहरू जय मसीह दाई। ल आज के कार्यक्रम हो यहाँ भन्नु त?
आज फर्की भन्ने मान्छेको बिहा छ, त्यही भएर।
आज चाहिँ यहाँ अगुवाहरूको छ सातवटा घर मिलेर यहाँ क्यारलको लागि खाना खाइरहेछन्। यहाँ मासु कति किलोको राहुल दाई?
धेरै त नै भनिदिउँ, 15 किलो।
15 किलो रे। हाम्रो यहाँ मासु कताईहरू किरण दाई, विधान, तपेन्द्र दाई, ऊ त्यहाँ मेरो झन् महादाई ऊ उहाँ हुनुहुन्छ। यस्तो छ मण्डली हाम्रो चर्च। अनि राहुल दाई यहाँ मासु कोलिराख्नु भएको छ। मासु कोलेर उता दिनुहुन्छ, उता कटनी गर्छ।
चर्चतिर पनि देखाइदियो कस्तो भइरहेको छ, के भइरहेको छ।
हजुर, चर्चतिरै जान लाग्छु। यहाँ चर्चको सामान निकालेर सबै सफा गरेर लाग्नुभएको छ। अनि भोलि चाहिँ हाम्रो रमाइलो साँझ। जय मसीह अङ्कल। हजुर। रोक्नु। यहाँ सरसफाइ गरेर लाग्नुभएको छ यी। जय मसीह पुकार दाई। जय मसीह। जय मसीह। जय मसीह। जय मसीह भन्दा भन्दा पागल भइन्छ क्या। चर्च हाम्रो यस्तो दाईहरू बिर्सिरहेको छ। आज चाहिँ भोलि चाहिँ रमाइलो साँझ भएको हुनाले सबैले सरसफाइ गर्न लागेछन्। अरू सबै हुनुहुन्छ कसरी भन्नु। अब भान्से घरमा जाने। मासुलाई काटाइ नि। जय मसीह। हजुर।
त्यो कार्पेट निकाल्न लाग्यो, त्यो कार्पेटमा त्यो एकदम
सानो लट्ठीले यस्तो चिल्लो हुनु पर्यो है, लट्ठी काँडा कुँडी केही
बनाएर अनि टकटकाउने, काँडा भएको नहान्नु त्यो एकदम।
यसो यसो जिर्का जिर्की भएको नहान्नु।
पहिला त्यो प्वाल परेकोले।
मासुको लागि धन्यवाद भान्से, सन्चै हुनुहुन्छ?
घाँस काट्न गइहाल्यो कि? बाई, ठिकै छ हामी।
यहाँ चाहिँ खाना पकाउने टोलीहरू। भान्से घर। पुकार दाइ, यो के भन्छ नि, यो टकटकाउनेवाला चिल्लो लट्ठीले हान्ने अरे, न त पुरा काँडा आएको जस्तो लाने अरे, च्यातिन्छ अरे। चिल्लो लट्ठीले हान्ने अरे क्या। अब काँडा साँडा केही नभएको लट्ठीले हान्ने अरे, अनि राम्रो तताउने हो, छटाउने अरे। ल, म अब सबै ठाउँ सकेँ। म त अङ्कल घर, अङ्कलको अङ्कल जस्तै घर जान लागेको देखेर यता आइपुग्यो। यो चाहिँ बप्तिस्मा लिने ठाउँ। बप्तिस्मा लिने त्यतिसम्म पानी देखिन्छ घेरा हालेको। हाम्रो चर्चको वरिपरि हालत यस्तै छ। बरियाताल गाउँपालिकाको पर्यटकीय स्थलमा छापिएको छ। यो चाहिँ यहाँ पुरानो मण्डली थियो। जवानहरू सबैले भिट्काइदिए। जवानहरू कसरी भन्ने, बुढाबुढीहरूले भिट्काइदिए, जवानहरू अल्छी। अब त्यही भएर बडाबुढी ल्याएर म पनि आएको थिएँ नि फेरि। घरको छानामाथि मै चढ्थेँ, भिट्काएर यति माटो यहाँ फाल्नुभएको छ। माटो त बहुत साह्रो साह्रो थियो, अझै यो टिक्ने भए त कति 10-12 वर्षमा टिक्थ्यो होला। चक्कु, ए चक्कु ल्याउ त। ए लेग पिस गरेर खान लाग्यो। चक्कु, चक्कु दे नि दाइ। चक्कु छैन?
दुईटा मात्रै हो।
राहुल दाइ छैन अरू त?
बादमा चाक खाने। गाइजहरू पनि छ, चाक खाने अब हामी चाहिँ।
त्यस्तो नभन्नु न, नत्र म सादा खाना खान आउनु फेरि।
एउटा उभिएर आएको चक्कु काट्ने होला। छिटो यो पोलेर पनि सबै भ्याइसक्यो। अब चाहिँ अब केटाहरूले मासु काट्दैछ, देखाउने छु, हेरिदिनु है त गाइज कस्तो छ। ल साथी के छ, हेर्न सक्नुहुन्छ आजको स्पेसल दामी नै छ। ल किरण दोस्त कस्तो भइरहेछ?
एकदम राम्रो।
बबाल होइन? ल है त, हो ठिक्क छ, योभन्दा सानो नगर। हो ठिक्क छ, हो त्यो ठिक्क खै अन्त हो ठिक्क छ। ल हुन्छ, अब चाहिँ हामी चाहिँ अब यो सबै भइसक्यो मासुको कार्यक्रम। यो चाहिँ काटेर चाहिँ उ त्यसमा राख्न पाए हुन्थ्यो। तपेन्द्र, ऊ त्यो लिएर आऊँ है त। ल गाइस, हामी चाहिँ अब त्यो ल्याउनेछौँ, त्यसमा चाहिँ अब सबैजना काटेर सबै राख्नेछौँ। अब दाउरा लिन जाने भन्ने कुरो छ, अब दाउरा लिन जान्छ कतिपय। अब हामी चाहिँ अब त्यस्तै त अनि होइन। ल आजको चाहिँ यस्तै छ दिन चाहिँ, मौसमले पनि डेन्जरै गरेको छ। ल यो चाहिँ कटिङ सटिङ गाइस देख्न सक्नुहुन्छ। हाफ हाफ गर त्यसलाई। तिमी पहिला त्यो खाम के, पहिला यिनीहरू अगाडिको पोल न, निकाल त्यो अगाडिको निकाल, अङ्कललाई नि दिउँ। देऊ अङ्कललाई एउटा तान्नु अङ्कल। ल गाइस, यस्तो खालको परेको छ।
हेलो। हजुर। अब तातो छ मरौला। ए, पालो पालो खानु होला। मण्डलीमा। कार्यक्रम यहाँ आज खानपिन कार्यक्रम छ।
भयो पोल्नु भएन।
यो त भएकै छैन क्या।
हजुर, भन्नु न। अब कुरा गरौँ न।
ल गाइस, छोटो पारामा अहिले चाहिँ हामी चाहिँ दाउरा काट्न देख्न सक्नुहुन्छ।
ज्ञानज्योतिमा तेरो झगडा भएको कि नै? भएको थियो होला।
एकदमै मौसम पनि हुस्सु लागेर डेन्जर भएको छ।
कोसँग गएर?
यही नै हो हाम्रो जङ्गल चाहिँ। जाँदैछौँ अब चाहिँ दाउरा सौरा काटेर हिँड्नुपर्ने हुन्छ। हुन्छ, बन्चरो सन्चरो छ। अब अगाडि केटाहरू अझै छन्, दाइहरू अङ्कलहरू पनि हुनुहुन्छ। सबैजना मिलेर आज चाहिँ काट्न जान लाग्यो। आज चाहिँ क्रिसमसको लागि चाहिँ हाम्रो जङ्गलबाट दाउरा दिने हुन्छ क्या सिस्टम चाहिँ हाम्रो गाउँतिर चाहिँ त्यही नै भइरहेको छ। र हामी चाहिँ लिन पनि गइरहेको छ। हाम्रो चाहिँ सिस्टम चाहिँ के छ भने चाहिँ एउटा राम्रो चाहिँ ठ्याक्क जो बिते पनि केही प्रोग्रामहरू भयो भने ठुलै त्यस्तोमा चाहिँ हाम्रो दाउरा दिने सिस्टम चाहिँ एकदमै राम्रो छ गाइस। तपाईँहरूको छ कि छैन? एकदमै दामी छ हाम्रो चाहिँ है त। हेर्न सक्नुहुन्छ। अब चाहिँ दाउरा सौरा काटेर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ, किनभने आज धेरै कामहरू छ, चर्चहरू सजाउनेदेखि लिएर आदि धेरै कामहरू रहेको छ। त्यही नै हो। अब चाहिँ हामी जङ्गलनिर आइपुग्यौँ। यही नै हो जङ्गल चाहिँ। हुन्छ, अब हामी चाहिँ एकछिनमा आउनेछौँ। त्यही नै हो, अहिले चाहिँ म भित्र सक्नुहुन्छ जङ्गलमा गएँ चोडो लाएर।
हामी चाहिँ दाउरा काट्न हेर्न सक्नुहुन्छ, एउटा चाहिँ काटेकै रहेछ। सबैजना छौँ, अब अझै हुनुहुन्छ, अझै 5-6 जना जति आउँदै हुनुहुन्छ। पछि यो काट्नुपर्ने हुन्छ है त। ल थाक्यो गाइस, अब चाहिँ देखाउनेछु ल। हामी ल ल छैन म महा ल हेर्न सक्नुहुन्छ गाइस। आइसकेको छ त्यहाँ, आउँदो रहेछ त्यहाँ। आइगेल आइगेल। ल यस्तै भइरहेको छ गाइस। छोटोमा अब हामी चाहिँ लोड गर्नुपर्ने हुन्छ। त्यो दाउराहरू सबै यहाँदेखि चिरेर ल्याएर सबै लोड गर्नुपर्ने हुन्छ। डेन्जरै भएको छ। ल एकछिनमा आउनेछु म। आइगेल आइगेल और और। महाराज गइगेल। मामा सामान चाहिँ आइपुग्यो। हाम्रो इन्टरनेसनल मान्छेले हेर्दै हुनुहुन्छ यहाँ चाहिँ। ल अब चाहिँ हामी दाउरा बोक्नुपर्ने हुन्छ है त। यहाँदेखि चाहिँ सबै दाउरा बोकेर भित्र लानुपर्ने हुन्छ। कस्तो अब गाइस, आजको हाम्रो काम यस्तो रहेको छ। ल देख्न सक्नुहुन्छ। ल हुन्छ गाइस, म चाहिँ अब चाहिँ घरतिर। क्यारोल पनि सकियो। अब चाहिँ खानपिन खाएर म चाहिँ अब अलिकति थाकेको भएर भिडियो सिडियो बनाउनु पाएन। त्यही भएर चाहिँ अहिले चाहिँ भिडियो इन्ड गर्छु। भिडियो के कस्तो लाग्यो रिभ्यू दिनु, लाइक सब्सक्राइब हानिदिनु। चाहिँ म घरतिर जाँदैछु, अनि भिडियो सिडियो के कस्तो लाग्छ रिभ्यू दिनु होला। हस् त गाइस, त्यो पनि आज त एकदमै थाकियो नि त, जङ्गलमा काम गरेँ एकदमै थाकिएको छ। त्यही पनि केही छैन। ल भोलिको दिनमा फेरि अर्को नयाँ भिडियो आउनेछ, चेक गरिदिनु होला, चेक गरिराख्नु होला अनि भिडियो सिडियो हेरिदिइराख्नु होला, माया देखाइदिनु होला। त्यति नै भन्न चाहन्छु। अहिले चाहिँ म बिदा हुन्छु। हस् त बाई सबैलाई, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। हस् त गाइस, बिदा हुन्छु।